चर्चित लोकदोहोरी गायिका अस्मिता डल्लाकोटीले गायिका रेनूका भट्टराईको जन्मदिनमा मनलाई चसक्क बनाउने एउटा स्टाटस लेख्दै बर्थडेको शुभकामना दिएकी छिन्। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुको माझमा पछिल्लो समयकी चर्चित लोकदोहोरी गायिका अस्मिता डल्लाकोटी र गायिका रेनूका भट्टराईको सम्बन्धबारे जानकारी फुल अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाई हामीलाई यो भिडियो कुन देशबाट हेर्दिनुहुन्छ जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने अनिसा अनलाइन टिभीलाई सब्सक्राइब गरेर जोडिनुहोला। नेपाली लोकदोहोरी क्षेत्रमा सबैकी लोकप्रिय बन्दै गएकी गायिका अस्मिता डल्लाकोटी र रेनूका भट्टराईलाई नचिने त सायदै कम हुनुहुन्छ होला। लाइभ दोहोरीबाट एकाएक परिचित गायिका अस्मिता र गायिका रेनूका भट्टराई केही समय पहिला मात्र छुटिएका थिए। विवाह अघि सँगै स्टेज प्रोग्राम, लाइभ दोहोरी, नयाँ म्युजिक भिडियोमा व्यस्त रहेका यी दुवै गायिका भने विवाहपछि एकाएक छुटिएका थिए। गायिका अस्मिता डल्लाकोटीको आजभन्दा 2 वर्ष पहिला विवाह बन्धनमा बाँधिएकी थिइन् भने गायिका रेनूका भट्टराई पनि आजभन्दा करिब 1 वर्ष पहिला विवाह बन्धनमा बाँधिएकी हुन्। रेनूका भट्टराई विवाह बन्धनमा बाँधिएसँगै उनी नेपालबाट युके बसाई सराई गर्दै गर्दा अस्मिता डल्लाकोटी एक्लिएकी थिइन्। हो, त्यसै क्रममा गायिका अस्मिता डल्लाकोटीले रेनूका भट्टराईलाई जन्मदिनमा यसरी शुभकामना दिँदै सम्झिरहेकी छिन्। Renuka Bhattarai, happy birthday to you Maya. हजुरको यस्तो आत्मीय साथी हुनुहुन्छ जो मेरो सुख दुःखमा सधैँ छाया जस्तै बनेर साथ दिनुभयो। बानी व्यवहार मिल्दै जाँदा हामी दुई होइन एउटै भावना बोकेका दुई शरीरका जस्तै भयौँ। अब दैनिक भेट सम्भव नभए पनि हजुरको सम्झना हरेक दिन साथैमा छ। मन उस्तै छ, भावना उस्तै छ, समय र परिस्थितिले हामीलाई थोरै टाढा बनाएको मात्र हो। मेरो मनको संसारमा हजुरको ठाउँ अझै पनि उस्तै छ। मैले माया मारेकी भनेर भुलेर पनि नसोच्नुहोला, किनकि केही सम्बन्धहरू मेटाउनको लागि होइन, मुटुमा सजाउनको लागि बन्छन्। अनि हजुरको पनि हाम्रो यो अपवित्र साथको माया नमार्नु है। म सधैँ हजुरको पर्खाइ र सम्झनामा हुनेछु। हजुरको यो नयाँ वर्षले हजुरलाई सफलता र सुखी अनि अवसर मिलाइरहोस्। जन्मदिनको अनगिन्ती शुभकामना माया भन्दै गायिका अस्मिता डल्लाकोटीले गायिका रेनूका भट्टराईलाई लामो स्टाटस सम्झिँदै यसरी फेसबुकबाट।